आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। उहाँसँग हामी समसामयिक राजनीतिक घटनाक्रम र उहाँको पार्टी हाम्रो पार्टी नेपालको विषयमा कुराकानी गर्न गइरहेछौँ। संयोजकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
जस्तै आज एउटा संयोग पनि परेको छ, फागुन 7 प्रजातन्त्र दिवस। जस्तै यहाँ र यहाँको पार्टीले आजको दिनलाई कसरी बुझ्दछ?
2007 साल विशेष गरी अब फागुन 7 भन्ने बित्तिकै हामी त्यसलाई लिन्छौँ। हाम्रो पार्टी मात्र होइन, हाम्रो नेपालले 2007 सालको आन्दोलनलाई प्रजातान्त्रिक आन्दोलन भयो, जनताको अधिकार स्थापित भयो भनेर लिन्छन्। हामीले चाहिँ त्यसलाई के भन्छौँ भने 2007 सालको आन्दोलन जनताको आन्दोलन हुँदै थियो, तर दक्षिणका हाम्रा मित्र भनौँ अथवा हाम्रा सहयोगी भनौँ अथवा छिमेकी भनौँ, उनीहरूको हस्तक्षेप भयो र नेपाली जनताको चाहना जो प्रजातन्त्र ल्याउने चाहना थियो त्यसमा तुषारापात भयो। प्रजातन्त्र त आयो, नाम मात्रको आयो, प्रजातन्त्र सँगसँगै यहाँ वैदेशिक हस्तक्षेप पनि भित्रियो भन्ने छ।
जस्तै यो विषयमा अलि पछाडि आउँला। जस्तै यहाँको पार्टी हाम्रो पार्टी नेपाल होइन?
हजुर।
जस्तै यहाँ संयोजकको नाताले भन्नुपर्दा यहाँको पार्टीहरूले जस्तै एउटा वैधानिक विद्रोहको तयारी गर्दैछ भनेर मैले एउटा त्यो लेखन पत्रिकामा फेला पारेको थिएँ। वास्तवमा यहाँको पार्टीले यो वैधानिक विद्रोहको तयारी भनेर भनिरहेको छ, वास्तवमा यो के हो अलिकति स्पष्ट पारिदिनु।
ठिक हो, हामीले 1.5 वर्ष अगाडिदेखि राष्ट्रिय प्रतिरोध आन्दोलनको जगमा वैधानिक विद्रोह सम्पन्न नगरिकन आजसम्म रहेको नेपालको मूल राजनीति जड यसको समस्याको समाधान हुँदैन भनेका छौँ। यो भनेको के हो? यो शब्द नयाँ छ, वैधानिक विद्रोह। विद्रोह वैधानिक हुँदैन, विद्रोह सत्ताको विपक्षमा हुन्छ, सत्ताको विरुद्ध हुन्छ, सत्ता पल्टाउनको लागि हुन्छ। हामीले भनिरहेको वैधानिक विद्रोह नेपालको सत्ताको विरुद्ध मात्र होइन, यो तपसिलको विषय हो। हाम्रो कुरा के हो भने 2007 सालभन्दा पछि नेपालमा जो अघि पनि भने यहाँ प्रजातन्त्र सँगसँगै हस्तक्षेपको चरम विकास भयो, वैदेशिक शक्ति यहाँ प्रत्यक्ष रूपमा अहिले छिरेर हाम्रो नेपाल अस्थिर भयो, अहिले त कन्ट्रोलै गर्न नसक्ने ठाउँमा पुग्यो। यो वैदेशिक शक्तिलाई परास्त गर्नको लागि नेपालको सम्पूर्ण सुरक्षा निकाय समेत मिलेर, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू मिलेर, राष्ट्रवादी नागरिकहरू, राष्ट्रवादी जनताहरू मिलेर वैदेशिक शक्तिलाई परास्त गर्नु पर्यो र बाँकी निर्णय नेपालले लिन सक्नु पर्यो। अर्थात् वास्तविक नेपाली जनताको आन्दोलन त्यसले चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामीले अगाडि बढाएका छौँ। यसलाई हामीले नेपालको सम्पूर्ण सुरक्षा निकायका समेत संलग्नतामा, राष्ट्रवादी नेपालीहरूको संलग्नतामा विदेशका शक्तिहरू, वैदेशिक शक्तिहरू जो नेपालमा हाबी छन् तिनीहरूलाई परास्त गर्नु नै वैधानिक विद्रोह सम्पन्न गर्नु हो। त्यसको हामी अहिले आधार तयार गर्दैछौँ।
जस्तै ब्रह्माण्डजी, तपाईँहरूको पार्टी पनि खालि जनता जनता भन्ने, अहिले जुन सरकारमा बसेका पार्टीहरू ठुल्ठुला पार्टी भनाउँदाहरू पनि सबै जनता जनता भन्ने, अब हाम्रो विप्लवजी पनि जनता जनता भन्ने, वास्तवमा कसको जनता हो? जनताले तपाईँको के यो प्रजातन्त्रको प्रत्याभूत गर्न पाएका छन् कि छैनन्? यहाँ त अहिले भनाइ छ नेताहरूले चाहिँ प्रजातन्त्र आयो होइन, नेताहरूका आसेपासे बाटा टाटालाई प्रजातन्त्र आयो, जनतालाई प्रजातन्त्र आएको छैन भन्छन् एक थरी विज्ञहरू। तपाईँहरू सबै जनता जनता भन्नुहुन्छ, वास्तवमा जनता कसको हो, जनता के हो?
हो, यो यहाँले एकदम सही प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद छ। यहाँ धेरै भ्रम छ। हामी सबैले जनता भन्छौँ होइन, यो अहिले प्रजाको त समय छैन, राजतन्त्रको बेलामा प्रजा भनिन्थ्यो होइन। हामीले के बुझ्नु पर्यो भने जनता र नागरिक दुई फरक हुन्। नगरमा बस्नेहरू नागरिक हुन्, हामी आम सर्वसाधारण जनता हुन्। नागरिकले कम्तीमा उसले पाउनुपर्ने आधारभूत सेवाहरू पाएको हुनुपर्छ, ऊ नागरिक हो। उसलाई शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपासको कम्तीमा पनि न्यूनतम प्रत्याभूति हुन्छ, त्यो नागरिक हो, बल्ल ऊ नागरिक हुन्छ। र जनताको आज प्रत्येक सेकेन्ड बाँच्नको लागि सङ्घर्ष गरिरहेको चाहिँ जनता हो। यहाँ हामीले डिफ्रेन्स छुट्याउन सकेको जस्तो लाग्दैन मलाई अरू साथीहरूले। हामीले त्यसलाई कोट गऱ्यौँ। जनता भनेको को हो त भन्दा जसले बाँच्नको लागि, सास फेर्नको लागि सेकेन्ड सेकेन्डमा सङ्घर्ष गर्नुपर्छ, तिनीहरू जनता हुन्। ती जनताहरू भनेको नेपालमा अहिले पनि हामीले गरिबीको रेखामुनि नेपाल सरकारले नै एउटा मापदण्ड तोकिदिएको छ, होइन? हाम्रो पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल, तराई क्षेत्रमा चाहिँ हरुवा चरुवा रैथानेहरूदेखि लिएर सम्पूर्ण छन्। यसका डेफिनेसन आफ्ना होलान्। हो, जनता भनेको सिधा प्रश्न के हो भने, के अरे हाम्रो भनाइ के हो भने, जसले बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ, जसले 2007 सालभन्दा पछिदेखि मुक्ति खोजिरहेको छ, ती वास्तविक नेपाली जनता हुन्। र नागरिकहरू सीमित छन्, जो नागरिकहरू सहरमा बस्छन् ती सहरीहरू अहिले एक किसिमको बुर्जुवा भइदिए। ती बुर्जुवाहरूले जनतालाई कम्तीमा पनि आफू त बुर्जुवा भए भए त्यतिसम्म पनि बनाउनलाई उनीहरूको then हुनुपर्थ्यो। जब हामी सहरिया भयौँ, नागरिक भयौँ, हामीले झन् जनतालाई चाहिँ पिल्स्याउनलाई, जनतालाई चाहिँ शोषण गर्नको लागि हामी उद्धृत रह्यौँ। अहिलेको अवस्था यो हो। त्यसकारण हामीले जनताको भन्यौँ, वास्तवमा यी सीमित नागरिकहरू जो छन्, नगरमा बस्नेहरू जो बुर्जुवाहरू छन्, यिनीहरू एकदम अल्पमात्रामा भएको हुनाले वास्तविक जनता भनेको जो गाउँमा छन्, जो आज विदेशमा छन्, श्रम गर्न बाध्य छन्, उनीहरू जनता हुन्। उनीहरूको संलग्नतामा भनेको करिब करिब 3 करोड नेपाली जनतामा 2.5 करोड नेपाली जनता चाहिँ वास्तविक जनता हुन्, अरू नागरिक हुन्। त्यो नागरिकलाई पनि हामीले रूपान्तरण गरेर मानव बनाउन बाँकी छ, त्यो पछिको पेज हो। अहिले कम्तीमा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी हामीले चाहिँ न्यूनतम यो पुरा गर्नुपर्छ। यो हो जनता भनेको।
जस्तै ब्रह्माण्डजी, यहाँले पनि अब धेरै बुझ्नु भएको छ, एउटा बौद्धिक वर्गै मान्छु तपाईँ, किनभने सबै नेपालको राजनीति, आर्थिक, सामाजिक सबै कुरा यहाँलाई ज्ञान छ। जस्तै सबै नेता नेता भन्ने होइन, यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जुनसुकै तन्त्र आए तापनि ठुला पार्टीका ठुला नेताहरू आलिसान महलमा बस्ने, छोरछोरी देश विदेशमा डाक्टर इन्जिनियर बनाउने, ठुल्ठुला पेट्रोल पम्प खोल्ने, यहाँ 2 करोड पर्ने ल्यान्ड रोभर, रेन्ज रोभर, डिस्कभरी गाडी चढ्ने होइन, सेवा सुविधा ठुल्ठुलो लिने, अनि सबै जनता जनता भन्ने, जनता चाहिँ जताततै हुने। वास्तवमा कस्तो खालको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हो? जनतालाई त आए जस्तो देखिँदैन। नेताका आसेपासेमै यो घुमिरहेको छ यो शब्द, यो व्यवहार। अनि उहाँहरू 2 करोड गाडी आलिसान महलमा बस्दा जनता चाहिँ सधैँ गिटी कुटेर हक अधिकार केही नपाउने। अनि यो 68औं प्रजातन्त्र दिवसको के यही नै हो त, मतलब जनताले पाएको प्रजातन्त्र?
होइन, मैले त्यही भएर अघि भने 2007 सालमा नेपाली जनताले आफ्नो मुक्ति खोजेका थिए। त्यो मुक्तिमा कुठाराघात भयो, वैदेशिक शक्ति यहाँ प्रवेश भयो। त्यो बेलाका तत्कालीन नेतृत्वहरूले बुझ्ने कुरा थियो, इभन त्यो बेलाका नेतृत्व अहिले हुनुहुन्न, त्यहीँबाट जन्मिएका नेतृत्वहरू छन्, उहाँहरूले पनि बुझ्नु भएन। मैले फेरि पनि प्रश्न यहीँ जोडेँ, जनता भन्ने बित्तिकै फेरि केही नजान्ने होइन। जनताले के जान्नु पर्यो भने कम्तीमा जनताका आधारभूत कुराहरू के हो, हामीले कम्तीमा वैचारिक रूपले गर्नुपर्ने के हो त, कस्तो सङ्घर्ष गर्नुपर्ने थियो। जनताले पनि के बुझ्नु पर्यो भने आफूभन्दा माथिल्लो नेतृत्वले भन्ने बित्तिकै हुबहु त्यो सही हो भन्ने कुरा चाहिँ जनताले बुझ्नु हुँदैन थियो। हेर्नुहोस्, यहाँ त्रुटि छ। यहाँ विचार दिने नाममा, म घाँस पास दिन्छु भन्ने नाममा जनता पनि आफूभन्दा माथिल्लोले जे दियो त्यो थाप्न तयार भए। हामी थाप्ने पात्रहरू, जो विचारको कुरा गर्दैछु मैले, त्यो थाप्ने पात्रहरू कस्तो भइदियो भने म त जनता हो, मलाई माथिको नेताले चाहिँ जे जे गर्छ त्यो ठिक हो भन्ने क्रममा जनता नै कस्तो भयो भने बुर्जुवामा रूपान्तरण भयो। ती सीमित नेतृत्वहरू भए, राजनीतिक नेतृत्वहरू। त्यसकारणले उनीहरूले जानेको के त भन्दा एक त उनीहरूको वैचारिक आधार गलत छ। हामीले त भन्यौँ 21औं शताब्दीमा वर्ग सङ्घर्ष होइन वर्ग मुक्ति भन्यौँ। वर्ग सङ्घर्ष भनेको उनीहरूको विचार बाहेक फरक विचार राख्नेहरूलाई उनीहरू निषेध गर्छन्, यो विचारै वैज्ञानिक छैन, हामीले त भन्यौँ। त्यसकारण हामीले त नेपालमा मौलिक राज्य व्यवस्थाको परिकल्पना पनि गऱ्यौँ, नेपाल तन्त्र र नेपालवाद पनि भन्यौँ। न गणतन्त्र, अघि यहाँले भन्नुभयो जस्तो, न गणतन्त्र, न राजतन्त्र, न लोकतन्त्र, न प्रजातन्त्र। अब नेपालमा नेपालका मौलिकतामा नेपाल तन्त्र हुनुपर्छ भन्यौँ। समाजवादी अर्थव्यवस्थालाई हामीले चुनौती दिएका छौँ। यो विषय फरक विषय हो, अर्थतन्त्रसँग जोडिएको विषय छ। समाजवादभन्दा उन्नत अर्थअभ्यास त्यो नेपालवादसँग हुनुपर्छ भनेको छ, जसको प्रयोग हामीले 2068 सालदेखि गरिरहेका छौँ। यसले हामीले त भनेका छौँ समाजवादले श्रमिकलाई कहिले पनि मालिक बनाउँदैन, श्रमिकलाई जन्जिरले बाँधेर राख्छ भनेका छौँ हामीले। त्यसकारण नेपालवादमा के हुन्छ, आम श्रमिकहरूको उत्पादन वस्तुमाथिको स्वामित्व हुन्छ। त्यो बेलामा जहाँ जहाँ हामी उद्योगीहरू कहाँ काम गर्छौँ त्यो उद्योगको मालिक श्रमिकहरू हुन्छन्, त्यो कल्पना गरेका छौँ। त्यसकारण यहाँ त्रुटि भयो कहाँ त भन्दा हामी नेतृत्वहरू जो थियौँ गलत विचारबाट गाइडेड भएको हुनाले जनतालाई उनीहरूलाई विद्रोहमा उतारिरहँदाखेरि इभन पछिल्लो चरण माओवादीको जनयुद्धलाई लिन सकिन्छ। अहिले पनि एउटा समूह जनयुद्ध गर्छु भनिरहेछ, हेरौँ यो के भयो भने उनीहरू गलत विचारबाट गाइडेड भएको हुनाले जनतालाई त माथि त ल्याए, गलत संस्कार सिकाएको हुनाले उनीहरू पनि माथि आउने बित्तिकै बुर्जुवा भइहाल्छन्। बुर्जुवा हुने बित्तिकै तपाईँले भने जस्तो हामी शोक सन्त आराम, आलिसान महल चाहिने, आलिसान गाडी चाहिने, घुमफिर त्यस्तै गर्नुपर्नेमा हामी फस्छौँ। यो विचारको त्रुटि हो। यो नेतृत्वले तल्लो जनतालाई मुक्ति दिने बाटो जो गलत भयो, यो गलत बाटोको कारणले गर्दा उनीहरू चाहिँ आर्थिक रूपान्तरणको कारणले गर्दा एक स्टेप आफू माथि आफू आउने बित्तिकै मुनिको जनतालाई जनशोषण गर्न उद्यत हुन्छन्। त्यसकै अवस्था हो नेपाल।
जस्तै अब ब्रह्माण्डजी, जस्तै अब राजतन्त्र होइन, राणा, अब सबै यो राणालाई राजाहरूलाई सबै फ्यालिसक्यो, 68 वर्ष भइसक्यो, 68औँ अब प्रजातन्त्र दिवस भनेर मनाइरहेको छ देशैभरि होइन। तर वास्तवमा अहिले मैले यहाँलाई भनिसकेँ, अब नेतालाई मात्रै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै उहाँहरूलाई मात्रै आएको देखियो, जनतामा वास्तवमा केही परिवर्तन आएको छैन। तपाईँ अलिअलि बनेका बाटाघाटा पनि एउटा एम्बुसको रूपमा राखिएको छ, दिनानुदिन दुर्घटना छ, एउटा बाटो स्थायी बनाउन सकेका छैन, दैनिक घटना दुर्घटनाको मात्रै खबर सुनिन्छ। अब यहाँको दृष्टिकोणमा वास्तवमा अब जनतालाई छुने खालको प्रजातन्त्र कहिले आउला? अब गणतन्त्र आइसक्यो, योभन्दा माथि जाने अब तन्त्रै छैन भन्छन् होइन। अब तपाईँको चुनावहरू पनि सबै भइसके होइन, अब सरकार पटक पटक फेरेर राणा राजा सबै सिद्धिसक्यो। अब त खासै भने विकास विरोधी भन्नुहोस् अथवा यो बाटोघाटो विरोधी, अब देश समृद्ध बनाउन रोक्ने तत्त्व त केही छैन नि। अब जनताले कसरी अझ जनतालाई अथवा नेताले जनतालाई अझ के भनेर झुकाउलान्? जस्तै भनौँ न, संविधान बन्यो, राजतन्त्र गयो, राणा गए, अब स्थानीय चुनाव भयो, प्रदेश भयो, संघीयतामा गयो, सबै कुराहरू कार्यान्वयनमा आइसके, अब जनताले के भनेर झुकाउलान् वास्तवमा?
हो, यहाँ वास्तविक झुक्क्याउने, जनता झुक्क्याउने भनेको नेतृत्व नै हो। यहाँ नेतृत्व नसुध्रिकन सम्भव छैन। र नेपाली जनताले अब नयाँ तरिकाबाट के सोच्नु पर्यो भने हामीले भोट त हाल्यौँ, यहाँ अहिलेको एउटा चरित्र छ कि नेपाली जनताको, हामीले त्यही खराब नेतृत्व चुन्छौँ, बरु भोट नहालिदिए हुन्थ्यो नि त, नचुनिदिए हुन्थ्यो नि। हामी भोट हालेर चुन्छौँ पनि त्यही नेताले गरेन भनेर गाली पनि गर्छौँ। र अघि पनि मैले भने वास्तविक जनता भनेको अब के हुनु पर्यो भने हामीले त अहिले ट्रायल पास गरेर आयौँ नि, 2007 सालदेखि 2074 सालसम्म आजसम्म अन्तिम अवस्थासम्म आइपुग्दा नेताले भनेको हामीले मानेकै हो, उनीहरूको चाहिँ कार्यदिशा हामीले मानेकै हो, उनीहरूको नीति हामीले मानेकै हो नि त। तर नेपाली जनताको मुक्ति किन भएन, उनीहरूको मात्र मुक्ति किन भयो, अथवा उनीहरूलाई मात्र प्रजातन्त्र किन आयो त भन्दा अब नेपाली जनताहरू 2.5 करोडभन्दा बढी नेपाली जनताहरू नयाँ तरिकाले सोच्न बाध्य हुनु पर्यो। अब नेतृत्वले पुनः ढाँटिन्छ भने जनताले नेतामाथि कारवाही गर्नलाई चाहिँ जनता डराउनु भएन, जनता डराउनु हुन्न। इभन यहाँ अहिले जनहत्याराहरू सरकारमा छन्। म त भन्छु खुल्लम खुल्ला हाम्रो पार्टी नेपालले भनेको छ, 2028 सालका झापाकाण्ड जसले घटाए उनीहरू हत्याराहरू। त्यो बेलाको घटना तपाईँलाई थाहा छ, भारतको नक्सलवादी आन्दोलनको एउटा नमुना बनाए। नेपालमा जमिन जसको धेरै छ उनीहरूलाई टाउको काटियो। त्यो जमिन धेरै हुनेको के गल्ती थियो? गल्ती थियो कसको? राज्यको। अहिले पनि त्यो हदबन्दी थिएन त्यो बेलामा, अहिले पनि नेपाल सरकारले हदबन्दी लागू गरेको छ। यदि हदबन्दीभन्दा बढी राखेको भए उनीहरूले कसैको लुट्या भए ठिक थियो, राज्यले दिएकै आधारमा व्यक्ति हत्या गर्न पाइन्छ? त्यस्ता मान्छेहरू प्रधानमन्त्री छन् अहिले, यिनीहरू त जेलमा हुनुपर्थ्यो। तपाईँको राज्यमाथि कारवाही गर्नुपर्थ्यो। एक किसिमले माओवादी द्वन्द्वको क्रममा जो राज्यमाथि उसले विद्रोह गर्यो त्यो ठिक थियो बरु, उभे त्यसका चाहिँ विभिन्न पाटाहरू गलत प्रयोग भएका छन्, त्यो अर्को पाटो भयो। कम्तीमा दोष त्यो बेला राज्यको हो नि, आफ्नो जनताहरूलाई के गर्ने कसो गर्ने भन्ने कुरा राज्यको होइन। जमिन बाँड्ने जति पनि नापी गरेर दिने, अनि जमिन धेरै भयो सामन्ती भयो भनेर टाउको काट्ने, त्यस्ता मान्छेहरूको नेतृत्वमा यो अगाडि बढिसकेपछि हाम्रो मुक्ति कसरी हुन्छ? उनीहरूको विचार सही कसरी हुन्छ? उनीहरूका नीति कसरी सही हुन्छ? त्यसकारण नेपाली जनताले स्पष्ट रूपमा नयाँ रूपमा के बुझ्नु पर्यो भने अब माथिल्लो नेताहरू जो जो होस्, वडा स्तरको, वडाभन्दा माथिको, क्षेत्र स्तरको त्यही, जिल्ला स्तरको त्यही, केन्द्र स्तरको त्यही, अब चाहिँ त्यो नीति अनुसारको काम गरेनन्, चुनावमा जो प्रतिबद्धता गरेका थिए त्यो कामको टाइम तोक्ने हो। भन्नुहोस्, तपाईँहरूले चुनावी घोषणापत्रमा लिएका कामहरू कहिले पुरा गर्ने भन्नुहोस्, लिखित गर्नुहोस्, गाउँ गाउँमा माग्नुपर्छ जनताले। अब हाम्रो स्कुल स्कुलमा, वडा वडामा सामाजिक सङ्घ संस्थाहरूले माग्नु पर्यो र त्यो टाइममा उनीहरूले पुरा गरेन भने तिनीहरूलाई सार्वजनिक ठाउँमा कारवाही गर्नलाई जनता अगाडि बढ्नुपर्छ। अनि मात्रै नेपाली जनताले वास्तविक प्रजातन्त्रको चाहिँ प्रत्याभूति गर्न पाउँछन्। अन्यथा यिनीहरूले लुट्या लुटै हुन्छन्, जनता भन्या भने हुन्छन्, जनताको नाममा यिनीहरू पजेरो चढाचढी हुन्छन्। 7 सालभन्दा पछि जो हाम्रो अहिलेको अभिगत भयो, हुँदा हुँदा आज चाहिँ वैदेशिक शक्तिले गर्दाखेरि हामी यहाँ के पनि नेपालीको निर्णय नेपालमा लागू नहुने अवस्था भयो। यसको उदाहरण अघि पनि जोडियो, सङ्घीयता जोड्न सकिन्छ, धर्मनिरपेक्षता जोड्न सकिन्छ। के धर्मनिरपेक्षता र सङ्घीयता नेपाली जनताको एजेन्डा थियो? अहिले पनि अधिकांश यो सङ्घीयता र धर्मनिरपेक्षता नेपाली, वास्तविक नेपालीले यसलाई मन पराउँदैन, यो नेपालको चाहना होइन भन्छ। अहिलेका सरकारले त्यो चाहिँ गठबन्धन विशेष गरी अहिलेका ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू नै यो अधिकार निक्षेपीकरण गरेको भन्छन्, उनीहरू विकेन्द्रीकरण गरेको भन्छ। यो विकेन्द्रीकरण होइन, यो राज्य नै विकेन्द्रीकरण भयो। अधिकार विकेन्द्रीकरण हुनुपर्ने, राज्य विकेन्द्रीकरण भयो। यस्तो हुनसक्छ? यसको गलत उदाहरण, यदि ठिक छ जनतालाई अधिकार दिनु थियो भने हाम्रो पुरानै ओडा र गाविसहरूमा एउटा प्रशासनिक इकाइ राखेर अधिकार दिए भए के हुन्थ्यो? सजिलो थियो नि। एउटा कानुनको चाहिँ न्यूनतम एउटा मापदण्ड पुरा गर्ने गरी गाविसमा एउटा संरचना राखिदिए भए, नगरको चाहिँ वडासम्म एउटा संरचना राखिदिए भए यत्रो विवाद पनि हुँदैन थियो। यहाँ वैदेशिक शक्तिहरूले खेल्ने ठाउँमा विदेशबाट पैसा ल्याएर पार्टी चलाउने क्रममा उनीहरूका भनाइ मान्न बाध्यकारी भयो अहिलेका पार्टीहरू। अनि यहाँ सङ्घीयता भनेर अहिले जो कुरा आइरहेछ, हाम्रो आफ्नो उत्पादन क्षमता केही पनि छैन, भएको उत्पादन क्षमताहरू सम्पूर्ण रूपमा कोल्याप्स गराइरहेछ होइन। त्यसकारण यी पार्टीहरूले किन गर्दैनन्, यिनीहरू किन खराब भए, यिनीहरू किन हत्याराहरू सरकारमा छन्, यिनीहरूबाट हुँदैनन् भन्ने कुरा मैले राखेको भने भएको जग्गा हाम्रो भत्काइयो। त्यत्रा त्यत्रा ठुल्ठुला राष्ट्रिय सम्बन्धका उत्पादन मूलक उद्योगहरू ध्वंस बनाइए, अनि हामी विकास गर्छौँ भन्ने, अनि नेपाललाई अहिले समृद्धमा लान्छौँ भन्ने यो हुनसक्छ? भएको पूर्वाधार बिगारेपछि यो हुनसक्छ? अनि नेपाली जनताले जनयुद्ध चलिरहँदा यसलाई चाहिँ थप्पडी मारे हेर्नुहोस्, ठिक हो अब यसले गर्छ कि भने गर्न त गर्छ, बनाएर चाहिँ हुन्थ्यो, बिगारेर हुँदैन थियो। यो नेपाली जनताले नबुझेको हो, नेपाली जनताले अब बुझ्छन्। यो वैधानिक विद्रोह चलिरहँदाखेरि सुरुमा त हामी राष्ट्रिय प्रतिरोध आन्दोलन भन्छौँ। राष्ट्रिय प्रतिरोध आन्दोलनले जनताले के के गर्नुपर्छ भन्ने कुरा हामी प्रशिक्षण दिन्छौँ, सिकाउँछौँ, विचार दिन्छौँ। त्यसले चाहिँ वैधानिक विद्रोहको आधार तयार गर्छ। त्यो वैधानिक विद्रोहको आधारले वैदेशिक शक्तिका एजेन्टहरू जो नेपाली अनुहारका छन्, विभिन्न सङ्घ संस्थाहरूका चाहिँ ती मुकुण्ड लाएर बसेका छन्, तिनीहरूमाथि कारवाही गर्दाखेरि बल्ल नेपाली जनताले वास्तविक विद्रोह हाम्रो आयो, हामीले अब प्रजातन्त्रको प्रत्याभूति गरेर पाउँछौँ भन्ने अवस्था जो बेला आउँछ त्यस बेला मात्रै नेपाली जनताले वास्तविक प्रजातन्त्र चाहिँ अनुभूति गर्न पाउँछन्। अहिले नेतालाई मात्रै हो, यो संघीयता र धरनिरपेक्षता नहटाइकन हुँदैन। नेपाली जनता यही हटाउनको लागि एकमत भएर अगाडि बढ्नुपर्छ। तर यो भनेको फेरि पुरानो राज संस्था होइन, 21औं शताब्दीमा राज संस्थाको कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले के गर्नुपर्छ, अब कता जानुपर्छ त भन्दा जनताको प्रत्यक्ष शासन भनेको आफ्नो कार्यकारी राष्ट्रपति आफूले चुन्ने, राष्ट्रपतिले विज्ञहरूबाट प्रधानमन्त्री बनाउने सिस्टम हुन्छ, सांसदहरू प्रधानमन्त्री हुन पाउँदैनन्, भ्रष्टाचार त्यहीँ न्यूनीकरण हुन्छ। त्यसपछि नेपाल राष्ट्रको पहिचान भनेको हिन्दू राष्ट्रको पहिचान हुनु पर्यो। यो हिन्दूलाई हामीले धार्मिक कार्यसँग जोड्यौँ, यो धार्मिक होइन, यो हाम्रो फिलोसफी हो, यो हाम्रो सभ्यता हो। त्यसकारण नेपाल राष्ट्रको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ। संघीयताको विकल्प जनताको घर आँगनमा अधिकार हुनुपर्छ भन्नुको अर्थ पुरानो ओडा र गाविसलाई अधिकार सम्पन्न बनाउनुपर्छ, यो विकल्प हो। त्यसकारण हाम्रो त राजनीतिक कार्यदिशै छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, हिन्दू राष्ट्र र जनताको अधिकार भन्ने छ। यसमा नेपाली जनता गोलबद्ध नभइकन अब नेपाली जनताको मुक्त सम्भव छैन। नेपाली जनता यही लाइनमा आउनै पर्छ। हामी यो वातावरण तयार गर्दैछौँ जसको नाम वैधानिक विद्रोह हो।
जस्तै ब्रह्माण्डजी यहाँले कुरा गरिरहँदा नि, जस्तै अब देशमा हुनुपर्ने चुनावहरू पनि लगभग सकिन्ला, अब राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको होला, यही फागुनमा हुने भन्ने कुरा भएको छ होइन। तपाईँको अब सबै शान्ति प्रक्रियामा पनि आइसक्यो, संविधान पनि बनिसक्यो, सरकार नयाँ आउनु पनि भटाभट सुरु भइसक्यो। अब भन्नुहोस् जनतालाई झुक्काउने कार्ड के छ नेताहरूले, सरकारले? अब तपाईँले एउटा सङ्घीयताको संरचनाको केही कुराहरू ल्याउन खोज्नु भएको छ, जो देशमा केही पनि आफ्नो आत्मनिर्भर छैन, परनिर्भरबाट देश चलेको छ। यही देशका नेता एउटा साइकल बन्दैन, सियो बन्दैन, उसलाई 2 करोडभन्दा माथिको गाडी चढ्नै परेको छ जहाँ सियो बन्दैन होइन ब्रह्माण्डजी। भनेपछि अब भन्नुहोस् नयाँ कार्ड के फ्यालेर अल्मलाउला? अब यो सरकारले जनतालाई के भनेर अल्मलाउनु? कहिले संविधान भने, कहिले स्थानीय चुनाव भने, कहिले प्रदेशको चुनाव भने, कहिले केन्द्रको चुनाव भने, कहिले अब यो 10 वर्ष जनयुद्ध भने, यत्रो भनौँ न 22-24 वर्ष त अल्मलाए। अब 68औं प्रजातन्त्र दिवस भनेको छ, अब कुन कार्ड फ्याल्लान् प्रजातन्त्र अब के आउला?
फालिसके?
अब जनता
आर्थिक समृद्धिको नारा फालिसके। जब यो सबभन्दा ठुलो भ्रम र झुट हो। अहिलेको जुन गठबन्धनले नेपाल समाजवाद उन्मुख भनिसक्यो, जबकि समाजवाद उन्मुखमा तीन खम्बे अर्थनीतिबाट सम्भवै छैन यो। र यिनीहरूले के गर्नु पर्थ्यो भन्दा हाम्रो उत्पादन नीति पहिला ल्याउनु पर्थ्यो, राष्ट्रिय नीति पहिला ल्याउनु पर्थ्यो, राष्ट्रिय सुरक्षा नीति पहिला ल्याउनु पर्थ्यो। यिनीहरूले ढाँटेका यिनीहरूको कार्डै त्यही हुन्छ। नेपाली जनता भ्रममा पर्नुहुन्न। म आग्रह गर्छु नेपाली जनतालाई, हेर्नुहोस् तपाईँहरू भ्रममा पर्नुहुन्न। आर्थिक समृद्धि समाजवादमा जाने कुरो के उत्पादन सम्बन्धका उद्योग धन्दाहरू सिद्ध्याएर यो समाजवादमा जान सक्छौँ?
आर्थिक समृद्धि भनेको उत्पादन हो कि होइन? के हामी यहाँ रेल लिएर आएर चीनले रेल ल्याइदिएर लुम्बिनीसम्म रेल ल्याउने अरे, काठमाडौँमा मेट्रो चलाउने अरे? के म आज काठमाडौँको मान्छे धुलीखेलमा मरेको भ्यागुतो मार्नको लागि म रेल चढेर जाने? के लिएर जाने? म किन जाने त्यहाँ धुलीखेल? म किन जाने जनकपुर? म लुम्बिनी किन जाने? मन्दिरमा दर्शन गरेर मात्र यदि समृद्ध हुन्थ्यो भने आज 3 करोड नेपाली होइन, संसारमा अरबौं धार्मिकहरू छन्, मुक्ति भइसक्थ्यो, क्रान्ति चाहिँदैन थियो। त्यसकारण यहाँ रेल र ट्रेनको कुरा होइन, उत्पादनको कुरा गर्नु पर्थ्यो। यो सरकारले उत्पादनको नीति ल्याएन, घोषणापत्र उनीहरूको चुनावी घोषणापत्र पनि ल्याएन। आशा छ तपाईँहरूले दबाब दिनुहोस्, अहिलेको सरकारले उत्पादन नीति ल्याओस्, नीति तथा कार्यक्रममा उत्पादन नेपाली जनताले चाहेको उत्पादन नीति ल्याओस्, 70 लाखभन्दा बढी विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउने नीति जो ल्याओस्, यसपछि बल्ल नेपालले चाहिँ रूपान्तरण हुने फड्को मार्छ। होइन, यहाँ सङ्घीयताको नाममा, धर्मनिरपेक्षताको नाममा जसरी विदेशीहरूले भनेर उनीहरूले गरे, यसको अर्थ के हो भने नेपाल सङ्घीयता अब चल्दैन। यहाँ ठुलो पुँजी चाहिन्छ। पुँजी भनेको विदेशीले दिने हो, फेरि पनि विदेशीले नेपाललाई निःशुल्क पुँजी दिन्न, उसको स्वार्थ हुन्छ नेपाललाई अस्थिर राख्ने, शक्तिशाली चीनलाई कमजोर बनाउनको लागि, भारतलाई कमजोर बनाउनको लागि योजनाबद्ध रूपमा नेपाल उसको क्रीडास्थल हो। यसलाई स्थायी गर्नको लागि उसले पैसा दिनु पर्यो, पैसासँग यहाँ अस्थिर हुन्छ, त्यो पैसाले यहाँ सङ्घीयता चलाउँछ भने अहिले यसको सरकारको भ्रम होला। यो भ्रम नराखे हुन्छ। नेपाली जनताले प्रेसर दिनुपर्छ, सङ्घीयता र धर्मनिरपेक्षता खारेज गराउनै पर्छ। यो दबाबबाटै हुन्छ। जनताको आन्दोलनको विकल्प छैन। नेपाली सेनाले पनि ओभरटेक गर्न सक्दैन, राष्ट्र सत्तालाई नेपाली जनताले कहिले पनि चाहँदैनन्। त्यस कारणले एउटै बाटो हो, नेपाली जनताले नयाँ तरिकाबाट सङ्गठित हुँदै अगाडि बढ्नुको विकल्प छैन। यहाँ सङ्घीयता र धर्मनिरपेक्ष नाममा पैसा, ठुलो पैसा आउँछ, त्यो पैसाले सङ्घीयता चल्ला, विकास होला भन्ने भ्रम नपालौँ। विकास हुन्छ त्यो एउटै नेपालको हो, जो प्राकृतिक स्रोत र साधन छ, यसको पूर्वाधारहरू तयार गर्नु पर्यो, उत्पादनको नीति ल्याउनु पर्यो। र यहाँ विदेशमा जो विदेशीहरू जो खुल्लम खुल्ला खेल्छन् त्यसलाई राष्ट्रिय नीति, सुरक्षा नीति बनाएर रोक्नु पर्यो र उत्पादन नीतिलाई बल गर्नु पर्यो। यो नै नेपाली जनताको मुक्ति हो। यो सरकारबाट सम्भव छैन, हामीले देख्दैनौँ। यदि यसको यो सरकारको बुद्धि आएछ भने अगाडि बढुन्, हामी शुभकामना दिन चाहन्छौँ। होइन भने अब नेपाली जनता वैधानिक विद्रोह मार्फतै हो, खराब नेतृत्वलाई नसिध्याइकन सम्भव छैन। यही बाटोमा नेपाली जनता अगाडि
जस्तै ब्रह्मानन्दजी, यहाँले एकै कुरामा आउँदा 884 सांसद, 100-150 मन्त्री, अब 200-300, 400 गाडी, 2000-3000 कर्मचारी, सबैलाई सेवा सुविधा, तलब भत्ता, अनि काहीँ काहीँ घडेरी पनि दिने कुरा आइरहेछ। यी सबै कुरा यो अर्का देशले दिएको चन्दामा चल्ने देशमा यी कुराहरू सम्भव हुँदैन पनि भन्न थालेका छन् विज्ञहरू। यो देश केही महिना केही वर्षपछि सोमालिया बनाउँदैछन् नेताहरूले, टाट पल्टाउँदैछन्, सेवा सुविधा सबै भएको, न तेल छ न डिजेल न पेट्रोल, केही नभएको देशमा सबै परनिर्भर भएर कसरी सङ्घीयता चल्छ पनि भन्न थालेका छन् विज्ञहरूको भनाइअनुसार। के यो केही समयपछि यसलाई यिनीहरूले चलाउन खोज्यो भने के सोमालिया हुने सम्भावना देख्नुहुन्छ?
छ, कन्फर्म। यो सोमालिया होइन, सबभन्दा पहिलो त नेपाल फिजीकरण हुँदैछ नागरिकताको कारणले। त्यसकारण हामीले एक वर्ष अगाडिबाट सङ्घर्ष सुरुवात गऱ्यौँ। सरकारले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ र 64मा बाँडिएका 60 लाखभन्दा बढी भारतीयहरूको नागरिकता चाहिँ खारेज गर्नुपर्छ पनि भन्यौँ। नेपाल पहिलो चरणमा फिजीकरण गरिँदैछ। फिजीकरण गर्नुको अर्थ यो नेपालको आफ्नो स्वामित्व केही रहन्न, नेपालीहरूको स्वामित्व रहन्न। यो भइसकेपछि नेपाल सोमालिया हुने स्वाभाविक हो। अहिले हो, वर्षको हामी 1 खरबभन्दा बढीको कृषि उत्पादन बाहिरबाट ल्याउँछौँ। नेपाल यति उर्वरा भूमि हो, 2040 सालसम्म नेपाल आत्मनिर्भर थियो नि, विदेशलाई अनुदान दिन्थ्यो। आज त्यो सिस्टम सिद्ध्याइयो होइन। अब अहिलेको सिस्टम पनि यही सङ्घीयताले गर्दा सिस्टम पनि कोल्याप्स बनाएर यो सोमालिया बनाउने अलिक पछिको चरण, फर्स्ट फिजीकरण हुन्छ। यहाँ विदेशीले सत्ता, औपचारिक सत्ता चलाउँछन्, त्यसपछि सोमालिया हुँदै नेपालको अस्तित्व नामेट मार्ने काम हुन्छ। यो काम आम नेपाली जनताले रोक्नुपर्छ। त्यसकारण अहिलेको सरकार पहिलो काम सुध्रियोस्, क्षमायाचना नेपाली जनतासँग मागोस्। दोस्रो काम, यदि क्षमायाचना मागेन, नीति तथा कार्यक्रममा जनताको सम्बोधन भएन भने जनताहरू नयाँ तरिकाबाट उठ्नुको विकल्प छैन। यो नै निकास हो। नयाँ किसिमको आन्दोलन विदेशीको प्रभावमा होइन, राष्ट्रवादी नेपालीहरूको प्रभावमा अगाडि बढ्नुपर्छ। जनताले नयाँ नेतृत्व चुन्नै पर्छ।
अब ब्रह्मानन्दजी, हामी लास्टमा छौँ। मैले यहाँलाई सोध्न बाँकी अथवा सोध्न छुटेका अथवा यहाँले भन्नुपर्ने केही छ भने टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अन्त्यमा केही भनिदिनु।
अन्तिममा मुख्यतया हामी असाध्यै निराशावादी हुनुहुन्न, नेतृत्वहरूले सिद्ध्याए भन्ने छ। म त आग्रह गर्छु एउटा यो विषय प्रसङ्ग, यहाँ नेपालीहरू आफ्नो अवस्था छैन, हामीले पढ्यौँ, अलिकति जान्यौँ, अहिले विदेश जाने जो ट्रेन्ड छ, मेरो आग्रह हो विदेश नपठाउँ, यहाँ बसौँ, सङ्घर्ष गरौँ। हामी सबैले लेख्ने पढ्ने जान्ने भएर विदेश पलायन भयौँ भने नेपाल बनाउने कसले? हामीलाई दुःख हुन्छ। अब 8-10 वर्ष 20 वर्ष हामीलाई दुःख होला, यहाँ सङ्घर्ष गरौँ। यो नेताहरूले बिगारे ठिक हो, अब बनौँ हामी, हामी नेतृत्व लिन अगाडि बढौँ। हामीसँग आँट छैन, पुँजी छैन, पैसा छैन, होइन, यो विचारले बन्ने हो, यो सङ्घर्षले बन्ने हो। हामी दुई छाक खान्छौँ भने एक छाक खाउँ, उत्पादन गरौँ। यहाँ कम्तीमा हाम्रा खेतबारीहरू छन्, जोतौँ, यो सम्भव छ। तर यहाँ एउटा निराशा कहाँ पैदा गरी, यहाँ केही पनि छैन, मैले यत्रो पैसा खर्च गरेर पढेँ, नेपालमा अवसर छैन, बाहिर जान्छु भन्ने कुरा छ। यो नगरौँ, नेपालमै सङ्घर्ष गरौँ, जान्ने बुझ्ने मान्छे नेपालमै बसौँ। र यदि यो टेलिभिजन विदेशमा पनि हेर्नु भएको छ भने तपाईँहरू नेपाल फर्किनुहोस्, दुई चार पैसा लिएर फर्किनुहोस्, यहाँ उत्पादनको लागि हामी सङ्घर्ष गरौँ, सङ्घर्षको विकल्प छैन।
हस्, धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। उहाँसँगको यो तातो हाम्रो टक सो यहीँ सकिन्छ। बिदा चाहन्छु, नमस्कार।